हेलो साथीहरू, सबैलाई स्वागत छ मेरो यस युट्युब च्यानलमा। आज मैले यहाँहरू समक्ष एकदमै महत्त्वपूर्ण विषयवस्तु लिएर उपस्थित आज पनि भइरहेको छु र सदा चाहिँ यहाँहरू समक्ष चाहिँ महत्त्वपूर्ण महत्त्वपूर्ण विषयवस्तुहरूलाई चाहिँ लिएर उपस्थित भइरहेको छु म पनि। र म यहाँहरू समक्ष चाहिँ उपस्थित हुने र यहाँहरू समक्ष चाहिँ म सदा चाहिँ नयाँ नयाँ कुराहरू लिएर उपस्थित हुने म गगन सिंह गुरुङ। र साथीहरूलाई सबैभन्दा पहिला चाहिँ के जानकारी गराउन चाहन्छु भने सबैभन्दा पहिला चाहिँ मेरो युट्युब च्यानल सब्सक्राइब गरी अलमा गएर क्लिक गरी र नजिकै रहेको बेल आइकनमा क्लिक गरिसकेपछि अलमा गएर क्लिक गर्नुहोला र सँगै साथीहरू समक्ष चाहिँ मैले अपलोड गरेका भिडियोहरू सबैभन्दा पहिला प्राप्त हुनेछ। भन्दै साथीहरू समक्ष चाहिँ मैले चाहिँ के जानकारी गराउन चाहन्छु भने यहाँहरू समक्ष नेपाल प्रहरीसँग सम्बन्धित कुराहरू अर्थात् नेपालका सुरक्षाकर्मीहरूको सँग सम्बन्धित प्रश्नहरू लिएर उपस्थित हुने गर्दछु। आज चाहिँ यहाँहरू समक्ष चाहिँ एउटा अपडेट, एउटा सूचना आइरहेको छ नेपाल प्रहरीको एउटा प्रधान कार्यालयबाट, प्रहरी प्रधान कार्यालयबाट एउटा सूचना आइरहेको हुनाले साथीहरू समक्ष नेपाल प्रहरी एउटा चाहिँ प्राविधिक प्रहरीको रिजल्ट पनि आइरहेको छैन र एउटा जनपद जवानको रिजल्ट पनि आइरहेको छैन। यस विषयमा साथीहरू समक्ष चाहिँ धेरै कुरा गर्नुपर्ने भएकोले अर्थात् साथीहरूलाई चाहिँ धेरै पर्खाइ भइरहेको छ, साथीहरू धेरै वेट गरिसक्नु भएको छ, साथीहरूको तनाव धेरै बढिरहेको हुनाले साथीहरू समक्ष चाहिँ मैले चाहिँ एउटा नोटिस, एउटा सूचना आइरहेको छ जुन चाहिँ नेपाल प्रहरी प्रधान कार्यालयबाट, जुन चाहिँ मानव स्रोत विकास विभाग कर्मचारी प्रशासन शाखाबाट, जुन चाहिँ नेपाल प्रहरी प्रधान कार्यालयबाट आइरहेको नोटिस जुन चाहिँ यो बढुवासँग सम्बन्धित रहेको हुनाले एउटा नोटिस यो प्राविधिक तर्फको हो र भनिएको छ। विषय चाहिँ के छ भने प्राविधिक नायब प्रहरी नायब निरीक्षक पदमा बढुवा नियुक्ति सम्बन्धमा भनिएको छ। मिति 2079 4 महिना 9 गते आएको नोटिस हो यो। र यहाँ भनेको छ श्री सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय राष्ट्रिय किताबखाना प्रहरी लैनचौर काठमाडौँ भनिएको छ। र प्रहरी महानिरीक्षकको मिति 2079 4 महिना 6 गतेको निर्णय अनुसार प्राविधिक प्रहरी समूह इन्जिनियरिङ उपसमूह सञ्चारतर्फका निम्न प्रहरी सहायक निरीक्षकहरूलाई सोही समूहतर्फको प्रहरी नायब निरीक्षक पदमा बढुवा नियुक्ति गरिएको हुँदा आवश्यक कार्यार्थ अनुरोध गरिएको छ भनेको छ। साथै उल्लेखित बेहोरा अवगत गर्नुभई आवश्यक कारबाही गराउन हुन साथै दर्जानी चिन्हद्वारा सुशोभन समेत गराउन हुन सम्बन्धित कार्यालयहरूलाई यसै पत्रको पदार्थद्वारा जागरुक गरिएको छ भनेको छ। निम्न भनेको छ तल सिरियल नम्बर र कम्प्युटर कोड र सङ्केत नम्बर, नाम थर र दरबन्दी भनेको छ। सिरियल नम्बर चाहिँ दिएको छ, नाम थर दरबन्दी सबै दिएको छ अनि सङ्केत नम्बर पनि दिएको छ। करिब करिब 12 जना 13 जनाको नाम चाहिँ रहेको छ। अनि यता पदार्थ भनिएको छ अख्तियार दुरुपयोग अनुसन्धान आयोग प्रहरी महाशाखा टङ्गाल भनिएको छ। श्री नेपाल राष्ट्रिय नेपाल प्रहरी प्रधान कार्यालय प्रहरी महानिरीक्षक सचिवको सचिवालय सबै विभाग निर्देशनालय भनिएको छ। ब्युरो यहाँ भनिएको छ कि अनि श्री नेपाल प्रहरी अस्पताल महाराजगञ्ज, श्री राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्ज भनेको छ। यस्तै सबै तल दिएको छ र यसमा चाहिँ प्रहरी परीक्षक बेलबहादुर पाण्डेद्वारा हस्ताक्षर भएको छ। अनि यसै चाहिँ अन्तिममा भनेको छ श्री कर्मचारी सञ्चय कोष प्रहरी शाखा त्रिवेणी त्रिदेवी मार्ग ठमेल काठमाडौँ भनेको छ। यो चाहिँ वास्तवमा यहाँहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ नेपाल प्रहरीको एउटा चाहिँ बढुवा प्रहरी एउटा चाहिँ असय एउटा चाहिँ सही है, एउटा असही चाहिँ सहीमा गएर प्रहरी नायब निरीक्षकमा चाहिँ बढुवा भएको छ, सहीमा बढुवा भएको छ। त्यस हिसाबले एउटा चाहिँ नोटिस आएको छ एउटा प्राविधिक तर्फको एउटा प्राविधिक तर्फ इन्जिनियरिङ उपसमूह सञ्चारतर्फका प्राविधिक प्रहरी समूहतर्फका चाहिँ यो निर्णय बढुवातर्फ आइरहेको छ। साथीहरू समक्ष चाहिँ नेपाल प्रहरी एउटा जनपद प्रहरी र जवान र एउटा चाहिँ प्राविधिक प्रहरी जवानको रिजल्ट अगाडि आइसकेपछि जनपद जवानको रिजल्ट आउनेछ र त्यसपछि जनपद जवानको रिजल्ट चाहिँ कहिले आउनेछ भन्ने कुरा यकिन गर्न सकिरहेको छैन अझै पनि, किनभने अब एक्ज्याक्ट भन्न सकिँदैन। त्यो यता जनपद जवानको भन्दा अगाडि प्राविधिक जवानको आउने भएकोले त्यसको रिजल्टको बारेमा पनि केही बुझ्न सकिरहेको छैन। साथीहरू समक्ष पक्कै पनि आउला, अब आउँछ नै भन्न चाहिँ सकिन्छ, तर यति गर्दै आउँछ भन्न चाहिँ सकिँदैन। भन्दै यो छोटो भिडियोबाट साथीहरू समक्ष यो छोटो भिडियोबाट म पनि बिदा हुने अनुमति चाहन्छु। अर्को भिडियोसम्मको लागि साथीहरूले अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै म यो भिडियोबाट बिदा हुने अनुमति चाहन्छु। हस् त, नमस्ते।